मिसन बिर्तामोड युवा परिवर्तन। तर आजभोलि एउटा भनाइ भिडियो भाइरल भइरहेको छ केपी बाको 20 देखि 30 वर्षको उमेरमा बिहे गरिहाल्ने। के छ, गर्नुभयो कि छैन कि लभ पर्दैछ कि
छैन, अहिलेसम्म छैन। लभ परी अब यो कुराहरू अब होइन नभनौँ होला।
होइन? अफ the record भन्दा हुन्छ, अरूलाई सेयर नगर्ने गरिकन।
ए ए अफ the रेकर्डमा छौँ हामी।
किनकि सबैले तपाईँ पनि आस्था चाहिँ एमालेमा राख्नुहुँदो रहेछ, मैले सुरुमै भनिहालेँ।
हजुर हजुर।
अब प्रधानमन्त्रीज्यूलाई सबैले पार्टीका धेरैले केपी बा केपी बा भन्छन्, तर म चाहिँ उहाँलाई चाहिँ अब चाहिँ भाइरल बा भन्नु जस्तो लागिसक्यो कि उहाँले बोलेको कुरो चाहिँ हरेक कुरो चाहिँ एकदमै भाइरल भएर जान्छ।
त्यो
20 देखि 30 वर्षको उमेर भइसक्यो, अब बिहे गर्नु पर्यो, बच्चाहरू जन्माउनु पर्यो, नत्र त्यहाँ त सबै वृद्धहरू मात्रै हुने भए। के हो?
यस्तो हो, अब यो कुरोलाई साइन्टिफिकली पनि 20 देखि 30 को बिचमा बिहे गर्नुपर्छ नै होइन, किनकि उमेर ढल्किँदै गए पछाडि अहिलेको जुन रासायनिक खानाहरू छ होइन, मान्छे बिमारी हुन थाल्ने एउटा जुन एउटा रेन्ज बढिरहेछ होइन उमेरभन्दा अगाडि नै। अब लाइफ स्पेन पनि मान्छेको 60 देखि 65 हुन्छ होला। हाम्रो जेनेरेसन पछाडि त झन् यो 60सम्म 70सम्म चाहिँ यो हावापानी र खानाले भनौँ न अस्वस्थ हुन्छ मान्छे। त्यही कारण चाहिँ उहाँले अलिकति छिटो छिटै भन्नुभएको हो र त्यो चलनै त्यही हो नि त फेरि।
होइन, हेल्थ कन्सियस भइसक्यो नि त अब त आफूले चाहिँ होइन दीर्घरोगी नहुनको लागि चाहिँ गर्नुपर्ने विभिन्न स्वास्थ्य सम्बन्धी कामहरू, उपचार सेवा पनि हाम्रो बिर्तामोडमै पनि धेरै सुविधा सम्पन्न अस्पतालहरू खोलिएका छन्। कहाँ अब 60-65 मात्रै झन् बाँच्ने कुरो गर्नुहुन्छ?
यस्तो हो, हेल्थ कन्सियस मानव जिन्दगी मानव के अरे समुदायले पहिला खेतीपाती गर्थे, हिँड्दै जान्थे होइन, ट्राभलिङ हिँड्दै हुन्थ्यो, खेतीपाती हुन्थ्यो, यो डाँडादेखि त्यो डाँडा हिँड्नु पर्थ्यो होइन। अहिले खाना पचाउनलाई चाहिँ जिम जाने, योगा गर्ने होइन, सर्टेन लाइफ पिरियड छ नि त मान्छेलाई। हिँड्ने त अब म आफू नै जस्तो लाग्छ 1 किलोमिटर पनि दिनमा हिँड्दिनँ होला होइन। अनि त्यो अनुसारले चाहिँ हेल्थ कन्सियस हामीलाई भन्न मिल्दैन। यो एउटा सर्टेन पिरियडमा चलाएको एउटा ट्रेन्ड भइसक्यो क्या, र हामीलाई आवश्यकता पनि छ क्या यो जिमहरू। पहिला जिम हुन्थ्यो तपाईँहरूको पालामा?
हामी त खाली खुट्टा हिँड्थ्यौँ,
हो, घाँसमा हिँड्नुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो, माटोसँग खेल्नुहुन्थ्यो,
अहिले त विद्यालयबाट आइपुग्दा चाहिँ होइन खाजा टेबलमा बस्ने, टक्कसँगले खाने, अनि टेलिभिजन, अहिले त झन् मोबाइल आएको छ। हामी त विद्यालयबाट चाहिँ स्कुलबाट चाहिँ घर पुग्दा चाहिँ भोकै घाँस दाउरा गर्न जानु पर्थ्यो बारीमा।
मकै खाँदै होइन। अब यो यस्तो हो, अहिले तपाईँले हामी बसिरहेको छौँ यहाँ पनि हामीलाई एसी नभएको भए पसिनै पसिना हुन्थ्यौँ कि। पहिला यो कुराहरू आवश्यकता थिएन। समयअनुसार ग्लोबल वार्मिङ होइन, आइसहरू हाम्रो जुन यो टेक्टोनिकको कुराहरू छ त्यो पग्लिँदै पग्लिँदै गएर 30%मा छ। साइन्टिस्टहरूले यसलाई छिटोभन्दा छिटो 70%मा ल्याउनुपर्छ, न त तापक्रम 2030 पछाडि वर्ल्डको अर्कै रेन्जमा जान्छ भन्ने कुरोहरू पनि छ। त्यही कारण चाहिँ अब मान्छे, सभ्यता, संसार, ग्लोबल वार्मिङ त्यो अलगै विषय भयो, हामी अलगै विषयमा आएको थियौँ होइन। त्यो कुराको विशेषज्ञ पनि होइन म, तर पनि मैले बुझेँ जति यो प्रदूषण हामीले यो जुन युजहरू गरिरहेको छौँ कुराहरूले, त्यो कुराले एसी लाउँछौँ 30,000को, रुख रोप्न छोडेको छौँ होइन, यस्तै छ।
अब यहाँ अध्ययन पनि गर्दै हुनुहुन्छ, एउटा व्यवसाय पनि गर्दै हुनुहुन्छ, के छ अब विदेश अध्ययन गर्न जाने योजना चाहिँ छ कि छैन?
अब विदेशकै अध्ययनमा अहिलेसम्म चाहिँ इन्ट्रेस्टेड छुइनँ म होइन, किनभने आफ्नो व्यवसायलाई पनि म फोकस गरिरहेको छु। दुःख सुख नेपालमै बसेर थोरै खाए पनि रमाउनुपर्छ भन्ने कुरोमा म बिलिभ गर्छु होइन। अनि अध्ययनको विषयमा, अध्ययनको सिलसिलामा जान सक्छु होला जस्तो पनि लाग्छ केही सर्टेन टाइमको लागि।
एकजना जल्दो बल्दो युवा माधव जाजु, बिर्तामोड निवासी, व्यापारमा पनि त्यतिकै पोख्त हुनुहुन्छ। तर अब आखिरी अन्तिममा चाहिने त पैसै हो भन्छन् नि, यहीँ पैसा हो भने किन विदेश जाने?
पैसा हो नि, अब भाग्यमा पनि लेखेर आएको रहेछ क्या कसै कसैको।
के रहेछ त्यो भाग्यको कुरो चाहिँ अलिकति सुनौँ न।
भाग्यको कुरो अब कस्तो हुँदो रहेछ भने धेरै जमिनदारहरू देख्छु बिर्तामोडमा मेरै साथीभाइको सर्कलहरू होइन।
अपग्रेड जेनेरेसनले चाहिँ फ्युचरको बारेमा नसोचिदिएर बुवा आमाले होइन, तपाईँकै विषयमा कुरा गर्दाखेरि तपाईँको छोराछोरी आज मुखिया प्रोडक्सन हाउस चलाएर होइन चलिरहेछन्। आज तपाईँले यो मिडिया फिल्डमा भएर चाहिँ क्यामेरा बच्चैदेखि देखाएर चाहिँ होला ट्विस्ट ल्याएको होला। तपाईँ जर्नलिजममा हुनुहुन्छ, उहाँ इभेन्ट्स अर्गनाइजेसनमा चाहिँ जे भयो भने एउटा झापा जिल्लाको चर्चित एउटा इभेन्ट र के अरे फङ्सनहरूमा चाहिने एउटा ट्रेन्ड ल्याएको कम्पनी हो। हो, तपाईँले आइडिया र एउटा सुरु गर्नुभयो, तर तपाईँको छोरोले चाहिँ त्यसलाई प्लस पोइन्ट गरेर नयाँ क्रिएसन गरेर झापा जिल्लाको एउटा नयाँ ट्विस्ट ल्यायो नि त। हो, त्यस्तै हो क्या। अब म मेरो बुवा हार्डवेयरमा बस्ने, अब म यसलाई चाहिँ मोडिफाई गरेर चाहिँ कन्स्ट्रक्सनमा लगेँ क्या।
निश्चय पनि यहाँले मुखिया प्रोडक्सन हाउसको कुरो गर्नुभयो। मुखिया प्रोडक्सन हाउस स्थापना हुनुमा काजीमान मुखिया अहिले जो सम्हालिराख्नु भएको छ सौरभ मेयर, उहाँको बुवाले चाहिँ सानोमा 3500 लगभग 1500देखि क्यामेराबाट सुरु गरेर आज मुखिया प्रोडक्सन यहाँ आइरहेको छ।
हजुर
र सामान्यतया हाम्रो बुवाले गरेको पेसा छोराले गरेको हुँदैन।
हजुर।
यो धेरैजसो हाम्रो पहाडी समुदाय भनौँ, अब समुदायको कुरो गर्नै पर्ने हुन्छ।
हजुर।
अब त्यो बेला चाहिँ धानको चामलको भात खानु नपाएर हाम्रो बुवा आर्मीमा, इन्डियन आर्मीमा लाग्नुभयो, झापा आउनुभयो। अब झापाबाट बिर्ता बजारसम्म ल्याउनु भयो, हामी बिर्ता मोडसम्म आयौँ। यहाँले जुन कुरो भन्नुभयो, हाम्रोमा पेसा बुवाले गरेको पेसा छोराले नगरेको अवस्था पनि छ।
हजुर।
तर यहाँहरूको समुदायमा त पहिलेदेखि नै एउटा पेसा, त्यही पेसा हजुरबुवाले, बुवाले अनि छोरोले, नातिले गर्दै आउँदा त सहज हुन्छ नि, होइन र?
यस्तो हो, तपाईँको कुरा एकदम ठिक छ। त्यो समुदायको हिसाबमा हामी मधेसी समुदायमा पऱ्यौँ, जनजाति समुदायमा पऱ्यौँ होइन। मधेसी समुदायमा सबै कि मेडिकल फिल्डमा जाने, इन्जिनियर हुने, सरकारी जागिरमा जाने छ होइन, एउटा ट्रेन्ड। मेरो आफ्नै घरमा म आफै, दाइ पनि मेरो डक्टर हो होइन, होइन दाइ मेरो डक्टर हो।
हो।
मैले चाहिँ अलिकति यो सिन चेन्ज भएर चाहिँ म अलिकति पोलिटिक्स र समाजतिर र घरमै बसेर चाहिँ समाजमै बसेर केही गरौँ भन्ने चाहिँ एउटा आकाङ्क्षा बोकेर हिँडेको मान्छे भएर चाहिँ म गइनँ। तर यस्तो कस्तो हुन्छ भने दाइ डक्टर हो, छोरो डक्टर हुनुपर्छ भन्ने छैन। दाइको छोरो, म अब राजनीति गर्दैछु, एउटा बिजनेस छु, मेरो छोरोले भोलि के गर्छ भन्ने कुरो हुँदैन। तर एउटा के हुन्छ भने एउटा प्लस पोइन्ट चाहिँ हो है, फेरि केही छैन गर्ने चाहिँ के भन्दाखेरि व्यापार होइन। तर त्यो व्यापार ह्यान्डल गर्दाखेरि जिरोबाट गर्नु र गरिसकेको व्यापारलाई चलाउनुमा फेरि जिरोबाट गर्नुलाई फाइदा हुन्छ नि। 100%मा पुगेको व्यापारलाई गराउन चाहिँ एकैचोटि अरबको, खरबको, करोडौँको आफ्नो रेन्जमा जसको जति छ होइन, मेरो लाखौँको होला, कसैको अरबको होला, कसैको करोडौँको होला, त्यो रेन्जमा पुग्दाखेरि त्यो सम्हाल्नु पर्दा चाहिँ अलिक धक्का चाहिँ लाग्छ है भर्खर केटाहरूलाई।
के भनिन्छ भने नि, हरेक अब युवा अवस्था बच्चापनदेखि नै एउटा नयाँ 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 खोज्ने क्रममा सामान्यतया तपाईँहरूको समुदाय पनि धेरै व्यापार व्यवसाय र अध्ययनमा नै एकदमै ध्यान दिने समुदाय भएर पनि तपाईँ चाहिँ एउटा राजनीति, हुन त धेरै राजनीतिमा लाग्नेहरू पनि छन्, त्यो धेरै देखिन्छ भने, तर तपाईँले चाहिँ के नयाँ टेस्टको लागि पार्टी समाउनु भयो?
होइन, अब तपाईँले आजभन्दा 7-8 वर्ष अगाडि पनि मलाई बाल अवस्थामा बोलाउनु भएको थियो होइन। म चाहिँ समाजसेवामा किन हो किन मेरो मनले मान्दैन। एउटा म सानो एउटा कहानी, एउटा कुरा छ क्या। म यहाँ एउटा काठमाडौँ गएको थिएँ, मेरो गोजीमा 25,000 पैसा थियो होइन। 25,000 पैसा हुँदाखेरि म पशुपति गएँ, किनभने म अलिकति धर्मको विषयमा विश्वास गर्ने मान्छे हो होइन।
हजुर
अनि पशुपति जाँदाखेरि त्यहाँ माग्ने आयो एकजना,
हजुर
अनि एउटा बच्चा आए पछाडि मसँग खुद्रा नभएर मैले 500 नै निकालेर दिएँ। 500 निकालेर दिए पछाडि अर्को आयो, अब छैन खुद्रा त के गर्नु, फेरि 500 नै निकालेर दिएँ। म यस्तो मनकारी मान्छे हो, म आफूलाई मनकारी भनेको होइन, मैले फेरि अरूलाई 50 दिन्छु भन्ने चाहिँ मलाई भएन होइन। सबलाई मैले 500 500 तपाईँलाई माथि त्यो लास पोल्ने ठाउँसम्म आर्यघाटसम्म पुग्दा पुग्दा मेरो गोजी रित्यो क्या, माग्ने धेरै आएर। अनि मैले चाहिँ एउटालाई 500 दिएँ, अर्कोलाई 50 दिन्छु भन्ने भएन। तर त्यहाँबाट म त्यहाँ बसेर कफी खाएर, त्यहाँ माथिबाट बसेर कफी खाएर फर्केँ नि जतिखेर, एउटा त के भने टिनेजमा 22-25 हजार पैसा सकियो।
हजुर।
फर्किँदाखेरि त्यो मान्छेको मनको खुसी जुन देखेँ नि, त्यो चाहिँ मलाई के लाग्यो भने ठिकै छ, यति भयो, भगवान्ले यसलाई हेर्नुहुन्छ र हेरि नै पनि रहनु भएको छ। किनभने मेरो नेचर फेयर छ, म राइट कुरो गर्छु, म इक्वल डिसिजन दिन्छु होइन, म 500 दिन्छु त सबलाई दिन्छु, दिन्न भने दिन्न भन्ने भएको छ। तर मैले सुरुमै एउटालाई दिएँ, म अन्तिमसम्म जाँदाखेरि त्यहाँ लगभग 20 देखि 25 जना बच्चालाई बाँड्दा बाँड्दै आफ्नो गोजी रित्यो। तर पनि म खुसी भएर आएँ। त्यो मेरो एउटा के हो मनमा आउने कुराहरू, मलाई नेचरले दिएको कुराहरू। तपाईँले नै भाइ राति 12 बजे पनि भाइ केही पऱ्यो मलाई भन्दाखेरि मैले नसके सके म उपस्थिति जनाउँछु भन्ने सबैलाई थाहा नै छ। बिर्तामोड यो कुरामा फ्रेन्डली नै छ, यो कुरा व्यवहारहरूमा मेरो
तर सामाजिक कार्य गर्नको लागि त पर्याप्त एउटा अर्थको पनि आवश्यक पर्छ नि त, पैसा आवश्यक पर्छ नि त।
पर्छ पर्छ।
त्यो चाहिँ कसरी यहाँले समायोजन व्यवस्थापन गर्नुहुन्छ?
त्यो चाहिँ म आफू प्राय आफैबाट मैले गरिरहेको छु होइन, किनभने अझै 5 वर्ष मैले कुनै पनि वैवाहिक सम्बन्ध न कि, किनभने मेरो घरमा मैले कमाएर दिनु परेको छैन। पहिलो प्लस पोइन्ट है, कमाएर चाहिँ मैले लगेर दिनु परेको छैन। र मसँग आएका पैसाहरू, मैले चाहिँ आफू अर्जन गरेको पैसाहरू, त्यो पैसाहरू लगभग 70 to 80% म समाजमा दिन्छु। र त्यसो गर्दा के भइरहेछ भने एउटा म कुरा राखेँ, त्यो पैसाहरू कतिपय युज भइरहेछ नराम्रो कुरोमा। र त्यही कारण चाहिँ मैले एउटा के सोचेँ भने जे गर्छु आफै गर्छु भनेर चाहिँ आफै अहिले लिड गरेको छु। पहिला अरूलाई पनि म सहयोग गर्थेँ, अब स्पोन्सर मैले जिरो गरिदिएँ, अहिले कसैलाई पनि स्पोन्सर हुँदैन, यो ब्लड डोनेसन प्रोग्राम यो के के। तर प्रत्यक्ष रूपमा जस्तो अहिले म के गर्छु भने आफ्नो पैसाले गर्छु भने आफै गर्छु। अर्को कुरो भनेको एउटा सर्कल जुन चाहिँ सानैदेखि मैले बाँधेर हिँडेँ, मेरा साथीभाइहरू दाजुभाइहरू उहाँहरू पनि व्यापारी सर्कलहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई थाहा छ माधव झाले गलत कामको लागि पैसा मागेको होइन, उसलाई नपुगेर पैसा मागेको होइन। र हाम्रो ग्रुप छ मिसन बिर्तामोड भन्ने, त्यसमा 220 प्लस मान्छे छौँ हामी। 100 रुपियाँ नै हामीले कलेक्सन गऱ्यौँ भने हप्तामा, र केही पर्दा, अब त्यो सबै कुरा नखोलौँ, केही पर्दा लु सोच्नु नि तपाईँ, केही पर्दा हामीले गऱ्यौँ भने त्यो पैसा लार्ज एमाउन्टमा जान्छ र एउटा काम निस्किन्छ।
आवश्यक परेको बेला, समस्या परेको बेला।
आवश्यक समस्या परेको बेला र साथीभाइले माया पनि गरिरहनु भएको छ, न राम्रो काम हो, एउटा युनिटी हो हाम्रो।
राम्रो काम हो, राम्रो।
चिया कफी खाने पैसा चाहिँ एक दिनको यसो गरौँ न, के गर्न सकिन्छ। तपाईँले हिपहपको रेन्जमा म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। पूर्वमा बिर्तामोडमा हिपहप नेपाल आइडल जित्यो होला, भोइस अफ नेपाल जित्यो होला, तर मैले ऱ्याप ब्याटल गराएको थिएँ क्या। त्यो ऱ्याप ब्याटल मैले गराइसकेँ। उहाँहरू पहिल्यैदेखि आर्टिस्ट हो, बिर्तामोडमा अन्डरग्राउन्ड आर्टिस्टहरू हो। तर त्यतिखेर हामीसँग धरान, विराटनगर कहाँ कहाँबाट आउनुभएको छ सिटी सेन्टरमा हिपहपको आर्टिस्ट गर्दा चाहिँ बिर्तामोड के भयो भने त्यो तिखार्ने काम भयो क्या। र त्यो देखिसके पछाडि धरानको युवाहरू आर्टिस्टहरू त बहुत अगाडि रहेछन् बिर्तामोडभन्दा, किनभने उनीहरूको इभेन्टहरू भइराख्ने। अरू यहाँ त हिपहपको केही छैन भन्ने गुनासो पोखे पछाडि अहिले त्यो इभेन्ट गराएर एक दुईवटा ज्यामअप गराएर 3 जना तपाईँले सुन्नु पनि भएको छ, एउटा श्लोकी भाइब, श्लोक ओली भन्ने 4000मा टप 40मा पुग्नु भएको छ।
हजुर हजुर।
पहिला चाहिँ बालेनले लिड गरेको सो हो त्यो, अहिले चाहिँ अर्कै टोलीबाट ऱ्यापरहरूबाट लिड भइरहेछ होइन। एउटा निकेश काफ्ले भन्ने उहाँ पनि सेलेक्ट हुनुभयो। एउटा हाम्रो के परिवार रहेछ, अघि हिमाल खरेल दाइले हालिराख्नु भएको छ झापा टुडेमा, 3टा ऱ्यापर र यो गराएको 6 महिनामा नेसनल प्लेटफर्ममा टप 40मा पुग्यो र यिनीहरूले के गर्छन् कि टप 5सम्म पुग्छन् भन्ने कुरो मलाई विश्वास छ। र यहीँबाट म के भनौँ, Nepal Idol, Voice of Nepal मात्रै होइन, हिपहप पनि इन्टरनेसनल कुराहरू हो, बुझ्नुपर्छ। यिनीहरूलाई पनि पूर्वमा पहिलोचोटि ल्याउन एउटा श्री पेजको ऱ्यापको एउटा ट्रेन्ड ल्याउन, गलत त हुँदैन ऱ्याप, यो त गलत हामीले सोचेको हो, युवा जेनेरेसनको फ्रस्ट्रेसन हो।
किन त्यसरी चाहिँ फ्रस्ट्रेसन हो भनेर भन्नुभयो?
यो फ्रस्ट्रेसन ऱ्यापमा प्राय युवाले किन ऱ्यापमा फ्रस्ट्रेसन निकाल्छन् भन्दाखेरि कुनै कुराहरू, यो ऱ्याप तपाईँलाई कस्तो लाग्छ भने, मलाई चाहिँ कस्तो लाग्छ भने फ्रस्ट्रेसनै लाग्छ क्या। र प्राय ऱ्यापहरू त्यस्तो हुँदैनन् होइन, यिनीहरूको पनि फङ्की हुन्छ, हिपहप हुन्छ, ओल्ड स्कुलहरू हुन्छ, विभिन्न ऱ्यापहरू हुन्छ होइन। तर प्राय ऱ्यापमा फ्रस्ट्रेसन पोखिन्छ किनभने त्यो कुराहरू डाइरेक्ट भन्न मिल्छ त्यहाँ, किनभने सुन्नेले त्यो कुरालाई मानेको छ, हेबिटेट भइसकेको छ नि त। ऱ्यापमा केही नराम्रो शब्द बोल्दा पनि त्यसलाई नर्मल कुरामा लिन्छन्, तर त्यो नराम्रो शब्द कसलाई भनेको हुन्छ भने जो सामन्ती, जहाँ पीडित छन्, र ऊ ऱ्यापरले चाहिँ समाजलाई अध्ययन गर्ने हो, लभको गीत गाउने होइन नि त ऱ्यापरले, समाजलाई अध्ययन गर्ने।
हो हो।
जस्तो मिस्टर डीले भिआइपी भन्ने गीत बनाउनु भएको छ, जुन चाहिँ के को लागि, ट्राफिक जामको लागि। भिआइपी सवारी भए पछाडि जनताले कति दुःख पाउँछन्, खाडी मलेसियामा कति दुःख पाइरहेछन्, त्यतिखेर उहाँले जुन शब्द लेखेको छ त्यो त एउटा फ्रस्ट्रेसन हो नि त।
अहिले बालेनको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने पनि निकै फेमस छ।
हो, गरिबको चमेली बोलिदिने कोही छैन। अब त्यसमा पनि दुई तिनवटा शब्द चाहिँ
हो, निकै कडा छ।
कस्तो कडा छ, हानेकै हो, झापड हानेकै हो, झापड हानेकै छन् एक दुईजनालाई।
हो। हामी बाल्यकाल छँदा गजल आउँथ्यो। गजल पाकिस्तान भारतमा धेरै राम्रो हुन्छ र गजलमा चाहिँ आफूले मनको कुरा चाहिँ जसरी एउटा प्रस्तुत गर्नुपर्ने थियो, भन्नुपर्ने मान्छेलाई, चाहे त्यो मायाको पक्षमा हुन्छ अथवा समाजको पक्षमा हुन्छ। नेपाली लोकगीतमा पनि ठ्याक्कै त्यसरी नै भन्ने चलन छ र नेपाली लोकगीत जस्तै हो गजल भन्ने र भनिन्थ्यो। अहिले युवा पुस्ता, यो ऱ्याप भनेको त अब नयाँ युवा पुस्ताहरूमा चाहिँ धेरै छाएको छ र धेरै सुन्ने गरिन्छ।
हजुर
तर अलिकति एउटा घरमा अथवा परिवारमा त्यो गीत बजिरहँदा चाहिँ एउटा जुन एज फ्याक्टर हो, बुवा आमा छोरा छोरी बिचमा त्यो चाहिँ के गीत सुनेको भन्ने खालको एउटा बुवा आमालाई त्यो हुनसक्छ। तर एकदमै गहिरिएर ती शब्दहरू हरेक होइन हरफहरू सुन्यो भने चाहिँ सोसाइटीमा समाजमा देखिएका कुराहरूलाई चाहिँ त्यहाँ प्रस्फुटन गरिरहेको हुन्छ कि।
हजुर। अब कस्तो भने तपाईँले जेनेरेसन ग्याप भन्नुभयो होइन, अब त्योभन्दा माथिको जेनेरेसनले भजन सुन्छन् होइन, भजनमै रमाउँछन्। त्योभन्दा तपाईँहरूको जेनेरेसन आयो, सिधा कुरो गर्दाखेरि तपाईँहरूले गजल सुन्नुहुन्छ, तर हामीले ऱ्याप सुन्दैछौँ।
हजुर।
हामी पनि गजल सुन्छौँ, नसुन्ने होइन, हामी पनि ओल्ड सङहरू नमन पर्ने होइन, तर एउटा के भइदियो भने एउटा ट्रेन्ड आयो र युवा पुस्तालाई अलिकति यो कुरालाई मन छोयो। किनभने पहिला कस्तो गीतहरू हुन्थ्यो होइन, अहिले कस्तो गीतहरू आइरहेछ र समयअनुसार सबै कुरा परिवर्तन हुन्छ भन्नेतिर जाउँ न। किनभने त्यतिखेर मुभी पनि एचडी क्वालिटीमा आउँदैन थियो होइन, त्यो बाध्यता पनि थियो। त्यतिखेर नेपालमा ऱ्यापरहरू पनि थिएनन्। अहिले भर्खर भर्खर भन्दा पनि अहिले यो सिन चाहिँ अहिले बल्ल बल्ल चेन्ज हुँदैछ 10-15 वर्षमा यामा बुद्ध आइकन र यो साकारहरूले अलिकति यसलाई परिवर्तन गरेर चाहिँ नेसनल लेभलमै लगे, इन्टरनेसनल लेभलमै जान थाले भनौँ न।
अब यहाँ मिसन बिर्तामोड जुन अहिले त्यो प्रोग्राम गर्नुभयो, त्यसले बिर्तामोडको एउटा रूप परिवर्तनको लागि भोलि के भूमिका खेल्न सक्छ होला?
हजुर, ऱ्यापले युवा पुस्तालाई एक तरिकाले ऱ्याप नसुन्ने युवा कम हुन्छन्। त्यो तपाईँलाई रिल्सै हेरोस् कि ऱ्यापै सुनोस् कि ट्रेन्ड चलेको छ। किनभने नेपाली म्युजिकले कोही कोही कलाकार बाहेक, सङ्गीत बाहेक अरूले त आफूलाई बेजा त तिजको गीतहरू हेर्नु न, त्यो सुन्नु त अब होइन। अब त्यो कुराले गर्दा के भयो भने एउटा युनिटी बनौँ। आज हामीले नेसनल लेभलमा 3-4 जना आर्टिस्ट पठायौँ, उहाँहरूले भरे जितेर आउनुभयो भने उनीहरूले अझै 3-4 जना पठाउँछ। यसो गर्दा के हुन्छ भने एउटा बिर्तामोडको नाम त आयो, एउटा ज्यामअप त भयो, सालभरिको एउटा हिपहप ज्यामअप त भयो। हिपहपको फिल्डमा मात्रै होइन, हामी खेलाडीको फिल्डमा, हामी आर्टिस्टको फिल्डमा, हामी के अरे सामाजिकको फिल्डमा, सबै फिल्डमा मिसन बिर्तामोड अगाडि छ। र मिसन बिर्तामोडले सबैलाई, किनकि सबको आफ्नो आफ्नो बिहेभियर हुन्छ, सबलाई एक ठाउँमा ल्याउने काम गर्छ, त्यति मात्रै हो।
तर बेला बेला यहाँलाई आरोप लाग्ने गरेको छ दुर्गा प्रसाईको मान्छे हो माधव झा भनेर, के भन्नुहुन्छ?
यस्तो हो, दुर्गा प्रसाईको मान्छे कोही कसैको मान्छे हुँदैन। राजनीतिक र व्यवसायमा स्थायी शत्रु कोही हुँदैन, स्थायी मित्र कोही हुँदैन। नैतिकताविहीनको देश हो, नैतिकताविहीनको राजनीतिक हो होइन। दुर्गा प्रसाईको मान्छे कसरी चाहिँ कुन अवलोकनमा मान्छेले भने त्यो कोनी कोनी, तर म एउटा व्यावसायिक मान्छे हो। म त्यहाँ जब गर्थेँ, त्यहाँ जब गर्दाखेरि म 18-19 वर्षको उमेरमा दुर्गा प्रसाईले मलाई एप्रिसिएट गरेर चाहिँ जबमा राखेको थियो र मैले धेरै कुराहरू सिक्न पाएँ। र सिक्दाखेरि उहाँसँग हिँडेँ, एक दुईवटा राजनीतिक भावमा म पनि उहाँलाई सपोर्ट गरेँ र अहिले पनि गर्छु। सही कुरो छ भने त माधव झाले सपोर्ट गर्छ, म एमालेकै मान्छे हो।
तर माधव झाले उहाँलाई सपोर्ट गरे। तर यसको निष्कर्ष दुर्गा प्रसाईले के निकाल्छ त भन्ने कुरोमा चाहिँ अब युवाले क्वेसन मार्क गर्छन्, बुझ्नु भएन? दुर्गा प्रसाईले यसको निष्कर्ष त के निकाल्छ त? 7 गतेको आन्दोलनमा म अगाडि थिएँ, म छु, म हिँडेँ, एमालेको विपक्षमा हिँडेँ, किनभने हाम्रो समाजको एउटा अभियन्ता, एउटा व्यवसाय गर्ने, हजारौँ युवालाई दिने मान्छेलाई कुनै पार्टीले कुनै सङ्गठनले कालो मसो दलेर गिज्याउनु हुँदैन। र त्यसको कारण चाहिँ के थियो भने उहाँको अलिकति छुचो बोली र दुई छुचो बोली हुँदा पनि त्यो त्यतिको एक्सन लिएर त्यतिको मान्छेलाई ह्युमिलिएट गर्नु हुँदैन भनेर चाहिँ हामी झापाभरिको युवाले दुर्गा प्रसाईलाई सपोर्ट गरेको हो। र यसको मतलब उसको मान्छे हो भन्ने, किनभने लेनिनवाद, मार्क्सवाद, कम्युनिजम हामी सपोर्ट गर्छौँ होइन, देशलाई चाहिने, नेपाल पछाडि वर्गको देश हो, कम्युनिस्ट नभई हुँदैन, नेताहरू कति साडा भयो। त्यतिखेर महेश बस्नेतको के जिद्दीपनले गर्दा नै हामी युवा असन्तुष्ट भएको थियौँ देशभरि नै। र त्यो भिडले तपाईँलाई जनाएको थियो, एउटा माधव झा होइन, त्यो लाखौँ माधव झा गएको थियो क्या।
तर अहिले त सबैलाई झोले भन्न थालिसके, पार्टीप्रति त अलिकति नैराश्यता आइरहेछ, के भन्नुहुन्छ?
हो, म यस्तो हो, म यो कुरा, यो टपिक तपाईँले बहुत गम्भीर टपिक निकाल्नुभयो अहिले होइन। युवा राजनीतिकमा र राजनीतिकमा रणनीति छैन, ट्विस्ट छैन, मजा आउँदैन। पार्लियामेन्ट भनेको रणभूमि हो, बाजिरहेका छैनन्, एकअर्कालाई नङ्ग्याइरहेका छैनन्। एउटा बालेनलाई देखेर सबै बालेन बन्छु भनेर नसोच्दा हुन्छ। पार्टीभित्र पनि बालेन उत्पादन गर्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो। खोइ म पनि त पार्टीमा छु, मलाई पनि त पार्टीले इज्जत गर्छ, म पनि त पार्टीलाई इज्जत गर्छु, तर गलत काममा त गएको छुइनँ नि त, गलत काममा सपोर्ट गरेको छुइनँ नि त। र सही गर्नेलाई त अब सही नै भन्नु पर्यो नि त। हो, त्यति मात्रै हामीलाई डिफ्रेन्स बुझ्नु पर्यो। पार्टीभित्र बसेर राम्रो काम गरेर पुरानो बुढो के अरे छलकपट गर्ने नेताहरूलाई चाहिँ हामी जागिसक्यौँ है, अलिकति विचार गर्नु मात्रै भनौँ भने 5 वर्षमा राजनीतिक परिवर्तन हुन्छ। एमाले गलत छ त, लेनिनवाद, मार्क्सवाद, सेतोवाद केही गलत छ त? यी किताब पढेर चाहिँ उल्टो बुझेर आएको मान्छेहरू चाहिँ गलत छन्,
होइन, अहिले पनि त पार्टीमा अहिले सत्तामा रहेकाहरूको धेरै युवा नेताहरू पनि छन्, तर त्यसलाई ह्यान्डल गर्ने चाहिँ अलिकति एज फ्याक्टरमा बुढाहरूले नै चलाउँछन्, यी युवाहरूको नि काम छैन भन्नेमा पुगिसके।
डिसिजन लिन सकिरहेको छैन नि त, ट्र्याप छन् नि त, निर्भर छन् नि त।
हजुर, हो, त्यो ट्र्याप चाहिँ कसरी हटाउने युवाहरूले? अब
हो, म राजनीति गर्नलाई व्यवसाय गर्नु पर्यो, राजनीतिकलाई नै व्यवसाय बनाउनु भएन, राजनीतिकलाई गरी खाने बाटो बनाउनु भएन। तपाईँ कोही माथि निर्भरै हुनुहुन्न भने, कुनै नेतामाथि निर्भरै हुनुहुन्न भने तपाईँले सच्च बोल्नुहुन्छ र तपाईँलाई निलम्बन गर्न, तपाईँलाई कारवाही गर्न मिल्दैन। किनभने हिजोको दिनमा त्यही माओवादीले राजा फेलेर आएको, कसैले केही गर्न सक्यो? त्यही म के अरे हाम्रो केपी ओलीले कसलाई बिट गरेर आएको हो होइन? किनभने बिट गर्न पाइन्छ, तर के छ भने निर्भर छन्, निर्भर भइसके पछाडि बोल्न मिल्दैन, डिपेन्डेन्ट छैनन् युवा, किनभने व्यवसाय गरेको छैन, राजनीतिकलाई नै राजनीति गरेर नै आफ्नो घर परिवार पेट पालिरहेछन् भने त्यति सुन्नु त पर्छ। त्यही कारण चाहिँ यो हटाउनु पर्यो। अबको जेनेरेसनको राजनीति गर्ने युवाहरूले आफू अर्निङ स्वयं गर्नु पर्यो र चुनावमा पैसा खर्च गर्ने यता गर्ने एकचोटि रोकिदियो भने लु अबको 10 वर्ष पछाडि उम्मेदवारै भएन भने चाहिँ के हुन्छ हालत?
व्यवसाय गर्ने मान्छे त व्यस्त हुन्छ, पोलिटिक्समा त समय चाहियो, कहाँ जान सक्छन् र?
तपाईँ ट्रम्पलाई हेर्नु न, Trump one of the finest businessman हो। नेपालमा पो यस्तो राजनीति गर्नेले चाहिँ केही गर्नु हुँदैन भने कहाँ बिजनेसम्यानले, क्रिएटिभ मान्छेले गर्ने हो राजनीतिक। व्यवसायमा राजनीतिक छैन, व्यवसायभन्दा ठुलो राजनीतिक हुन्छ कतै? मान्छे
राजनीति भनेको त हरेक हर क्षेत्रमा हुन्छ, एउटा परिवारभित्र पनि हुन्छ नि, होइन?
बाउ छोरामा पनि छ नि,
बाउ छोरा छोरी आमामा पनि त अब अलिकति कसैले एकजनालाई बढी माया गर्ने, त्यहाँ पनि त राजनीति खुसीको नि, सबैलाई समान तरिकाले हेर्नु पर्यो।
छ नि। जेठो छोरालाई धेरै माया गर्ने, कान्छो छोरालाई कम, कसैको कान्छो छोरीलाई माया गर्ने छोरालाई कम, सबै राजनीतिक हो नि।
हो, त्यो हिसाबले अब अलिकति नैराश्यता छाइरहेको छ पोलिटिकल राजनीतितर्फ चाहिँ अहिलेको युवाहरूलाई, विदेशिने क्रम पनि त बढिरहेको छ, त्यसैको उपज हो नि, होइन र?
विदेशी क्रममा कस्तो छ भने नि, यहाँ हुने खाने रही खानेहरू पनि विदेश गएको छ क्या लाइफ स्टाइलको लागि। अब हामीले दुःख नगरी कसले गर्छ त? हामीले जिम्मेवारी छोडेर भाग्न मिल्छ त?
दुःख परो थाहा छ, देश अब देशमा दुःख छ, अब यसलाई सुखमा कसरी परिवर्तन गर्ने? आफ्नो घर भाँचियो त के, अब यो घर चुइदो रहेछ, म छिमेकी घरमा गएर सुत्छु, बरु जेसुकै होस् भनेर त्यहाँ भाँडै मल्नुपर्छ, के गर्नुपर्छ भनेर हुन्छ। ए चुइएको घरलाई कसरी अब टाल्ने त? कोही त्यस्ता छन्, कोही बाध्यताले गएको छन्, बाध्यताले नजाने पनि छैनन्। अब कोही चाहिँ रहरले गएका छन् है। जस्तो म गएँ भने लाइफस्टाइलको लागि जान्छु, घाम पानी गरेर बिर्तामोडमा पनि त म घाम पानी गरेर कुदेर यता गरेर यता गरेर उता धेरै युवाहरूलाई मैले प्रोत्साहन गरेँ, काम गरौँ न काम गरौँ न, छैन नि त, धैर्यता छैन। धैर्यता मभित्र पनि थिएन र जिन्दगीले जुन दिन झापड हान्छ नि त्यो दिन मजा आउँछ, धैर्यता सबै कुरा निकालिदिन्छ जिन्दगीले। त्यही कारण चाहिँ विचार गर्नुपर्ने, कसरी चल्नुपर्ने त्यो आफ्नो ठाउँमा छ नि त, त्यो चलाउनु पर्यो।
तपाईँले व्यवसायको कुरो गर्नुभयो, अहिले धेरै कृषि पेसामा चाहिँ एउटा भनाइहरू आइरहेको छ र त्यो देखिँदै पनि छ।
हजुर।
जस्तो कृषि फर्महरू खोलिए, प्रदेशबाट त्यसको अनुदान रकमहरू ल्याइयो, तर अहिले चाहिँ ती फर्महरू बन्द अवस्थामा छन्। अनुदान रकम ल्याइयो, अहिले झोलामा मात्रै पनि ती फर्महरू छन्। एउटा समानता अथवा आवश्यकता हेरेर त्यो दिएन, आफ्नो पार्टी नजिकलाई गरियो भन्ने छ नि, तपाईँलाई चाहिँ के लाग्छ यो?
यो कुरो पार्टीको मान्छेलाई दियो भन्ने कुरोमा चाहिँ म पनि सहमत छु, किनभने अनुदान।
तर तपाईँहरू युवाहरू जाग्नु भएन, तपाईँ युवाहरू जाग्नु भएन, यो नगरौँ भनेर।
हजुर, यो तपाईँको राइट क्वेसन हो। अलिकति कस्तो हुन्छ भने युवा नजागेको होइन, नभनेको होइन, तर तपाईँले भनेको कुरो कस्तो छ भने दियो, दिन त दियो नि, उसले गर्यो, उसले दियो, उसले लियो, उसको लिङ्क पुग्यो। मानव जिन्दगीमा आफू अगाडि कसरी बढ्ने, आफ्नो बोली 10 जनाले कसरी सुन्छ भनेर त्यतिको क्यापेसिटी पनि राख्नुपर्छ है। र लियो उसले, लु पार्टीकै मान्छेले लियो र हिजो भोलि बन्द गरिदियो, त्यो सब सेटिङ हो होइन, त्यो सब सेटिङ हो होइन। तर अहिलेको युवा, 12 पास गरेका युवा, मलाई एउटा सिम्पल क्वेसन गर्छु तपाईँलाई ल, म तपाईँले मलाई अघिदेखि होइन भनिरहनु भएको छ, 12 पास गरेका युवा विदेशमा गएर कतार सतार गयो भने त्यही 1 लाखदेखि म्याक्सिमम् 1 लाख मुनि गएर 60-70 हजार हो नि। गर्छन् के भन्दा मैले होच्याएको होइन, गर्छन् के लेबर वर्क होइन, थर्ड क्याटेगोरीमा पर्छन् नि। त्यही 12 पास गरेको युवा यहाँ बसेर बस कुदाउने ड्राइभरले कति कमाउँछ नेपालमा?
ठ्याक्कै भन्न सकिँदैन, आवश्यकता हेरेर 20 देखि 50-60।
कमाउँछन्। तर यहाँ गर्न लाज लागेर भागेर उता गरेको हो क्या। यहाँ अलिकति कस्तो हुन्छ नि, अनमनिएको हो क्या। गाडी कुदाउने, सब्जीको व्यापार गर्ने, एउटा के अरे स्टार्टअप गर्ने, त्यो व्यापारहरू अहिले लसमा जाँदैछ। तपाईँले चियाको भट्टीहरू कतै खुलेको देखिरहनु भएको छ अहिले? कि ठुलै रेस्टुरेन्ट छ? सानो लेभल केही पनि छैन। खाजा नास्ता पाउने ठाउँहरू त्यहाँ त पनि 30-40 हजार कमाउन सकिन्छ। तर के छ भने यहाँ गर्नु किन लाज लाग्छ नि त। र नेपाली युवामा सबभन्दा ठुलो कुरो के हो भने लाज लाग्ने कुरो, लजाउने कुरो, त्यो चाहिँ फरेनमा त्यो कुराहरू हुँदैन। लजाउनु पर्ने कुरो के छ र? एउटा सेफ्टी ट्याङ्कीको व्यवसाय तपाईँले मिलाएर गर्नुभयो भने कतैबाट 5 लाख रुपियाँ धरोटी राख्नुभयो भने ब्याङ्कबाट एउटा सेफ्टी ट्याङ्की निकालेर त्यो व्यवसाय एउटा मल बनाउन सक्नुहुन्छ। टेक्निक लाउनु पऱ्यो नि त हो। लजाएर पन्छिएर अनि विदेश जाने कति त छन् बाध्यतामा जाने, तर यहाँ एउटा ट्रक कुदाउने ड्राइभर होइन, यस्तो गर्ने त्यहाँ पनि गएर त्यही गर्ने हो, तर यहाँ चाहिँ अलिकति लजाएर अलिकति अनमनिएर गएको हो क्या, अरू केही पनि होइन दाजु। यो सब मिसअन्डरस्ट्यान्डिङ हो।
यो मिसन बिर्तामोडबाट चाहिँ यहाँहरूले के के काम गर्नुभयो अहिलेसम्म?
मिसन बिर्तामोडबाट थुप्रै कामहरू हुन्छ, डेली बेसिसमा कामहरू हुन्छ। हेर्नु, हामीले त्यो फेसबुकमा हाल्ने होइन, गर्ने त्यो देखाउँदैनौँ र हाम्रो देखिने पार्टमा मान्छेले डेली देखिरहेको आउँछन् हाम्रो। र कस्तो छ भने कति मेम्बर छन् भन्ने कुरो पनि अब चाहिँ मलाई अवलोकन छैन।
अब चाहिँ मैले किनभने विभिन्न ठाउँबाट mission Birtamod, mission Jhapa, mission Arjundhara, mission Jalthal, mission के, मिसन के, मिसन दमक, तपाईँले फेसबुक थिच्नुभयो भने दुनियाँ आउँछ, त्यसको प्रमुख योजनाकार म होला होइन। अहिले त टिभीहरूमा मिसन के, मिसन के आउन थाल्यो होइन, यो वर्ड
मिसन 84 पनि आइरहेछ,
आइरहेछ। अब कस्तो भने यो वर्डहरू मिसन बिर्तामोडमा सबै 90,000 जनता मिसन बिर्तामोडका सदस्य हो। यहाँ अध्यक्ष कोही छैन, तर एउटा कन्ट्रोल, एउटा डिसिजन लिनलाई पार्टीले, के अरे हाम्रो समाजले, हाम्रो के अरे समुदायले, हाम्रो एउटा सरकारले छौँ हामी पनि कोही कोही। र म के गर्नु भन्दाखेरि सबलाई सब एउटा बिहोडी छौँ, सल्लाह गर्छौँ। जुन घर घरबाट आवाज, जनताको आवाज यो दसैँ पछाडि हामी निकालिरहेछौँ, त्यो चाहिँ हामी मेयरलाई पनि दिन्छौँ, उपमेयरलाई पनि दिन्छौँ, तपाईँलाई पनि दिन्छौँ, सबलाई दिन्छौँ। र बिर्तामोड कसरी बनाउने त अब तपाईँहरूले चाहिँ 10वटा टपिकमा हामीलाई विवरणमा लेखेर दिनुपर्छ र त्यो कुरालाई एक्सपर्टहरूसँग राखेर त्यो कुरालाई मनन गरेर एक वर्ष लागोस्, तर त्यो कुरालाई मोडिफाई गरेर 10-20वटा पोइन्ट निकालेर बिर्तामोड यसरी बन्न सक्छ त भन्ने एउटा डिसिजन निकाल्ने र त्यो रेन्जमा काम गर्न थाल्ने भन्ने हो। त्यो पार्टीले यो आज बजेट हाल्यो त्यहाँ जाने होइन, पार्टीलाई चाहिँ सरकारलाई चाहिँ अर्थतन्त्रलाई हामीलाई यहाँ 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 बजेट चाहिएको त भन्ने कुरो नै थाहा छैन नि त कतिलाई। अर्को कुरो भनेको तपाईँलाई एनिमल राइट्सको बारेमा, किनभने सहर कहाँ खराब देखिन्छ, सहर कहाँ नराम्रो हुनसक्छ भन्दाखेरि एउटा बच्चा व्यवस्थापन, लावारिस बच्चाहरू व्यवस्थापन गर्नलाई बेवारिसहरूलाई। अर्को कुरो भनेको हाम्रो एनिमल जुन कुकुरहरू छन्, डग भनौँ होइन, स्ट्रिट डगहरू होइन, हामीले त एउटा कुरो स्ट्रिटकै कुकुरहरू पालौँ, पहिलो कुरो मेरो प्राथमिकता, बाहिरकै पाल्दा रहर हो।
स्ट्रिट ट्रक।
ती कुकुरहरूले अब पिउने स्वच्छ पानी सहरमा यो वार्ड नम्बर 4, 5, 3 मा पाउन गाह्रो हुन्छ, किनभने सबै कन्स्ट्रक्सनमा गयो, नाली गयो, पानी पर्ने महिना कम हुन्छ, बस्ने ठाउँ भएन, कुकुरहरू एक्सिडेन्ट भइरहेछ। र यो कुरोलाई कसले उपचारमा ल्याउनु? एउटा कुकुर एक्सिडेन्ट भएर ट्रकले किल्च्यो अरे, त्यहाँ खुनै खुन भइसक्यो, क्या ऊ चिच्याइरहेछ, उसलाई हेर्ने मान्छे कोही छैन भन्दा यो पनि त देशको प्राणी हो, यो पनि त जनप्रतिनिधिहरूको हाम्रो जिम्मेवारी हो। र मिसन बिर्तामोडले गरिरहेछ, मभन्दा अगाडि पनि गर्छन्, नगर्ने होइन, तर ती मान्छेहरूलाई प्रोत्साहन गरेर एउटा युनिटी बनाएर हामीले गरिरहेछौँ होइन। कुकुरहरूलाई ल सर्फको बारेमा हेर्नु, सबभन्दा मजाको मिसन बिर्तामोड स्वार्थी भएको भए, माधव झा स्वार्थी भएको भए यी कुकुरहरूले त मलाई भोट हाल्ने होइन नि त। कति मान्छेले यो भोटको लागि कुद्दैछ, कुकुरहरूले भोट हाल्छन् त मलाई, सर्फले भोट हाल्छन् त मलाई। सर्फको नेचरै डस्ने हो, उसले चुप्पा गरे पनि डस्ने हो, रिसाएर गरे पनि डस्ने हो। ती सर्पहरू घरभित्र छिर्यो भने गर्नु चाहिँ के? यहाँको रेस्क्यु टिम हामीले यहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो, त्यसलाई नगरपालिका लगेर एकछिन बसाएर यस्तो ट्रेनिङहरू भिडियो बनायौँ, मिलियनको भ्यूमा पुग्यो, अनि मान्छेहरूको नम्बर पाए, हजुर सर्फ आएको छ, सर्फ नचलाउनु, नमार्नु। ती सर्प टक्क समातेर वन कार्यालयलाई जिम्मा लगायो, आर्मीलाई जिम्मा लगायो, एउटा सर्फ बच्चो, सर्फको इकोसिस्टममा कतिको इम्पोर्टेन्स छ भन्ने कुरा हामीले बुझेको छौँ। र यो किन गरिरहेछौँ भन्दाखेरि प्लानिङ सिटीको पहलमा मिसन बिर्तामोड जहिले हुन्छ। हाम्रो नेतृत्व आज नत्र भोलि, भोलि नत्र पर्सि, 10 वर्ष पछाडि झुकेर आए पनि हाम्रो नेतृत्वमा काङ्ग्रेसमा पनि हुनुहुन्छ, एमालेमा पनि हुनुहुन्छ, राप्रपामा पनि छन् मान्छे। कोही आयो भने यो मिसन बिर्तामोडले चाहिँ उनीहरूलाई इम्प्लिमेन्ट गरेर, किनभने हाम्रो स्कुलिङ हामीले दिइरहेछौँ क्या, त्यही त हामी जेसिस जस्तो, रोट्र्याक जस्तो त्यो पुँजीवाद इलाइटमा गएको छैनौँ क्या।
यति राम्रो काम गरिरहँदा पनि मुक्ति चोकको आसपासमा नालामा स्ल्याब छैन, त्यो चाहिँ देख्नु भएन तपाईँहरूले?
देखेको छौँ।
त्यही उताटी अदुवा पुलमा रङ लाउनु भयो
मुक्ति चोकको आसपासमा स्ल्याबमा तपाईँले भनिहाल्नुभयो, मुक्ति चोकको आसपासमा नाला छ,
छ
नालामा स्ल्याब लगाएको छैनन् र स्ल्याब लाउनलाई हामी एक एक रुपियाँ जम्मा गर्नलाई एउटा अभियान चलाएको थियौँ, नगरपालिकाले डोनेसन गर्छौँ भने। यति प्रेसर आयो कि त्यो अभियान हामीले डम्प गर्नु पर्यो एकछिनको लागि होइन। स्ल्याब लाउँदाखेरि के भन्नुहुन्छ भने फोर वे बाटो आउँदैछ भनेर एउटा कथा जुन छ, आउँछन्, एसियन हाइवे आइरहेछ।
एसियन हाइवे।
तर नगरले यो कुरामा किन चासो दिएको छैन भन्दाखेरि एउटा कुरो हामी जनता अलिकति पट्टमूर्ख छौँ क्या। त्यहाँका व्यवसायीहरूले दिनभरिको त्यो पोको यस्तो यस्तो बाँध्ने, नालाभित्र हालिदिने, अनि त्यो चाहिँ उनीहरूलाई रमाइलो हुँदो रहेछ क्या, कसैले देखेन नि यहाँ खतरामा भागे, तर दिनभरिको फोहोर चाहिँ नालाभित्र हालिदिने।
अनि त्यो नालामा पानी बर्खा महिना जम्यो भने मार्केटमा छिर्ने, अनि त्यो स्ल्याबहरू भच्किने। अझ खोलाको पुल हेर्नु न, हामीले कलर गरेको पुल यतापट्टिको त्यो टनलै गएको छ, धेर रक्सी खाएर गाडी उडाउने भएर को चाहिँ हो मलाई थाहा छैन, बाटै उडाइदिएको छ।
बार गएको छ।
अब त्यो बार बनाउँदा चाहिँ नगरले तत्कालीन लगाइदियोस् न त केही भन्दाखेरि लाउनु भएन। तर एउटा कुरो तपाईँहरूले हामीलाई भन्नुहुँदैछ, भूगोल विकासमा तपाईँहरूले मुक्तिचोकको स्ल्याब भूगोल विकासमा यो किन भएन त्यो किन, बापरे। अब नगरपालिकाको अफिसमा हामी त्यसरी जान सकिरहेको छैनौँ। नगरपालिका मौन भएर चाहिँ त्यस्तो भएको हो कि किन? मिसन वृद्ध यस अस्ति मलाई के आयो भने कुरो, मिसन बिर्तामोडले के गरेको छ, यहाँ लाइटै लागेको छैन भन्छ। माधव झाले गोजीबाट गर्दैछ, केही मान्छेहरूले गोजीबाट गर्दैछन्। हामी त्यति साह्रो इकोनोमिकमा स्ट्रङ छैनौँ। हामीलाई कसैले प्रदेश सरकारले राष्ट्र सरकारले बजेट छुट्याएको छैन हजुर। हामी दर्ता पनि छौँ, हामी बजेट माग्न जान्नौँ। तर कुनै दिन हुन्छ, योपालि तपाईँले बोलिहाल्नु, योपालिको जन्मदिनको दिन, मेरो जन्मदिन भदौ 15 गते म स्ल्याब लाउँछु, सक्दो स्ल्याब लगाइदिन्छु।
तर सडक बनिएन भनेर ढाँट लाएर अवरोध गर्ने त तपाईँहरू नै हो नि त।
हो, किनभने शनिचर रोडमा त अस्ति प्राइमर हालेको थिएँ नि त चुनावभन्दा अगाडि। र त्यो कुरा बोल्दा पनि र यहाँका ठुला ठुला नेताहरू चाहिँ बिच्केको थिए, ठुला ठुला मान्छेहरू किन यस्तो किन त्यस्तो, किन बाटोमा ढाँट लगाएको भन्दाखेरि बाटोमा ढाँट मैले लगाएको होइन, त्यहाँको स्थानीयको लगाएको, मैले सपोर्ट गर्न गएको हो। ढाँट लाउँदाखेरि एउटा सम्झौता भएछ, तर हुने केही होइन भन्ने कुरा थाहा छ। सडक डिभिजन छ, केही हुने होइन। अब विरोध गर्न छोडिदिनु त, कोसिस गर्न छोडिदिनु त, बल्ल बल्ल त अलिकति आगो लाग्न खोज्छ, अलिअलि युवा जाग्न खोज्छ। त्यो युवा जागोस् भनेर हाम्रो अभियान हो। अनि जागिरहेको ठाउँमा त अलिकति गयो भने घिउ त हाल्नु पऱ्यो नि त, सल्किन्छ कि भन्ने कुरो हाम्रो हो क्या।
होइन, यहाँहरूले मिसन बिर्तामोड भनेर जुन बनाउनु भयो नि, त्यो भएको हिसाबले यहाँलाई हामीले भन्नै पर्ने हुन्छ। जस्तो झापा गोल्ड कपले 7 लाख मूल्य बराबरको सडकमा सजाउने बत्ती र डस्टबिनहरू दिएको छ नगरपालिकालाई।
हजुर,
यसै गरिकन मास लाइट बस पार्क, यो एक्सल ब्याङ्कको अगाडि, त्यसै गरी बिर्ता बजार सैनिक भवनमा लगाइएको छ। तर धेरै समय नबलेको अवस्था छ एउटा मास लाइट। अनि अर्को कुरो 7 लाख मूल्य बराबरको त्यो पनि सम्पत्ति हो नि नगरपालिकाको। नगरपालिकाले गरेन भने तपाईँहरूले एउटा मिसन बिर्तामोड बनाइसक्नुभयो भने तपाईँहरू अलिकति सङ्गठित हुनुहुन्छ र तपाईँहरू त्यहाँ पुग्नुहुन्छ भनेर हामीले भन्दैछौँ। किनकि सडकमा ढाँट लाउनु भयो, सडक बन्यो, अब फेरि यो लाइट पनि भएन कि भनेर फेरि अर्को आन्दोलन गर्नुपर्छ है जस्तो लाग्दैन तपाईँहरूलाई?
अब सुन्नु, होइन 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 होइन, यो लाइट एक त यो जुन मास लाइट छ झापा गोल्ड कपले लगाएको होइन,
होइन होइन, त्यो पुलमा जुन एउटा सजाउने लाइट छ त्यो चाहिँ झापा गोल्ड कपले दिएको हो, स्ट्रिप लाइट,
त्यो होइन, स्ट्रिप लाइट हो। मास लाइट वाडाले लगाएको हो। हाम्रो राहुल शर्मा दाई, मदन दाई, रोहित प्रसाई दाईले पनि लाउनु भएको छ बस पार्कमा होइन। यो बजेट आएको प्रदेशबाट त्यही टाइममा आयो होइन।
तर धेरै समय नबलेको अवस्थामा छ,
सुन्नु, अब यो कुरोमा कस्तो छ भने बिजुली अफिसको ट्रान्समिटर नगरकोले लाइट थाम्दैन, यो थाम्नै सक्दैन। र 3 नम्बरबाट मदन दाईले यो स्ट्रिप लाइटको बिल म तिर्छु भनेर झापा गोल्ड कपभरि बालौँ न त। र हाम्रो अदुवा खोलाको पुलले मन्द्रा थकालीबाट चाहिँ यो लाइट बालिरहेको थिए होइन, हाम्रो अदुवा खोलाको चाहिँ लाइट छ होइन। तर यो लाइट एकैचोटि बल्दा के भयो भने ट्रान्समिटर पड्किने, ट्रान्समिटर तातिने, भोल्टेज अप एन्ड डाउन हुने, फ्याक्ट्रीहरू चलाउनलाई यहाँ होमस्टे फ्याक्ट्रीहरू चलाउन गाह्रो हुने कुरा भयो। अर्को कुरो सडक डिभिजनले लाइटले गर्दा आँखा तिरमिरियो भन्ने कुरो पनि आयो है। र यो जुन तपाईँले एक्सेल ब्याङ्क अगाडि भन्नुभयो, एक्सेल ब्याङ्कले 6 महिना यो लाइट बालो, त्यहाँ म पनि थिएँ, राहुल शर्मा काका र म सबै थियौँ, दाइ पनि हुनुहुन्थ्यो। अहिले चाहिँ सनराइज ब्याङ्कसँग कुरा गरिरहनु भएको छ। सनराइज ब्याङ्कले अब एक वर्ष म बालिदिन्छु भन्दाखेरि भनिराख्नु भएको छ। तर त्यहाँ त्यत्रो दोकानहरू छ, बिजुली अफिसले पनि डाइरेक्ट त लाइन जोड्न मिल्दैन रहेछन्, किनभने अहिले बिर्तामोड नगरपालिका सुनेअनुसार 4 करोडको पुरानो बिल भुक्तानी गर भनेर चाहिँ कहाँ कहाँ पोलमा लाइट लगाएको त्यो टोल समितिहरूले नगरलाई चाहिँ बिल बुझाएको छ होइन। अब त्यो लाइट चाहिँ बिजुली अफिसले नेपाल सरकारले चाहिँ बाल्न नमान्ने, त्यसको बिजुली तिर्नुपर्ने, बिल तिर्नुपर्ने, बिल नगरमा वाडाले कसरी तिर्नु सक्ने, 60 लाख 70 लाख बजेट आउँछ, यसको त कति कति हो कति।
बिल तिर्नुपर्ने।
यो अहिलेको लागि टेक्निकली बिर्तामोडको लागि सम्भव छैन, किनभने हामी दूरदर्शी हुनुपर्छ।
तपाईँले गएर म जलथल बजार के अरे हल्दीबारीमा गएर चाहिँ झापा गोल्ड कप खेलाउँछु ग्राउन्डमा भन्दा हुन्छ त? मान्छे आउँछ नि त, चामिङ घट्दैन। बिर्तामोडमा बिर्तामोड हो, यो काठमाडौँ हुन सक्दैन यति छिटो। यति छिटो यसलाई काठमाडौँ नबनाऊ, यसलाई पहिला नाली बनाऊ, यहाँको मान्छेलाई समाज जस्तो यो डान्स बार कहाँ खोल्ने होइन, समाजको बिचमा डान्स बार खोल्न मिल्दैन, रेड लाइट एरिया छैन, घोषणा पनि गर्नु हुँदैन, यो कुरालाई सपोर्ट गर्दिनँ। तर चाहिने कुरो पनि एक तरिकाले हेर्दाखेरि, तर यसलाई विकृति नफैलिकन कसरी समाजलाई एफेक्ट नदिने, यो डान्स बारहरू कहाँ, यहाँ फेरि सबै मिलोमतोमा चल्ने होइन, सबै मिलोमतोमा चल्ने। आज छोडिदियो भने गति छाडा तरिकाले बिर्तामोड चाहिँ रमाइलोको पात्रो सहर हुन्छ क्या, रमाइलोको पात्रो सहर नबनाऊ भन्ने कुरो मात्रै हो।
ठिकै छ, स्ट्रिप लाइट चाहिँ नबाले पनि त त्यो त झिकेर सुरक्षित तरिकाले राख्न सकिन्छ नि त।
होइन, यो कुरामा कस्तो छ भने दसैँ तिहारमा चाहिँ बाल्ने भन्ने कुरो छ। कति फ्युज
तर अहिले पनि त्यो उसमै थन्किरहेको छ, पोलमै, पानीले त बिग्रिन्छ नि त, त्यो त तपाईँ हाम्रै सम्पत्ति हो नि।
यस्तो पानी होइन, यसको होइन, यो सम्पत्ति हाम्रो हो कि, तर यसको लाइफ स्पेन नै 6 महिनादेखि 1 वर्षसम्म हुन्छ होइन। जस्तो लाग्छ मलाई घाम र पानीले आउटडोरमा यो लाइट धेरै काम लाग्दैन। अब कसले लाउनु भयो, कसरी लाउनु, के सोचेर लाउनु भयो त्यो थाहा छैन मलाई होइन। तर यो लाइट चाहिँ आउटडोरमा त्यति इफेक्टफुल हुँदैन। यो लाइट लाउनलाई चाहिँ कस्तो हुन्छ भने यस्तो लाइटहरूलाई इन्जिनियर बोलाएर कुन लाइट लाउँदा हुन्छ भन्दा त्यो ठाउँमा बरु के अरे हाम्रो फक्स लाइटहरू हुन्छ नि, फक्स लाइटहरू लगाएको भए चाहिँ अलिकति के हुन्छ भने त्यो टिक्थ्यो, त्यसको त्यो लाउने स्ट्रिटमा। अब घरमा लाउने लाइट चाहिँ अब यो बाहिर लगाइदिँदा चाहिँ त्यो टिक्ने होइन, त्यो एकछिनको रमाइलो मात्रै हो।
अब कम उमेरमा अनसन बसेर हिँड्नुभएको माधव झा, अरू अनसनको त्यस्तै एकदमै कडा खालको आन्दोलनहरू केही छैन?
हजुर, आन्दोलन छ त मेरो आन्दोलन रेन्जमा म देशको विभिन्न ठुला ठुला आन्दोलनमा सहभागी भएर आएको मान्छे हो होइन। यो अनसन चाहिँ मैले 9 दिन बसेँ आचार्य प्रेम आचार्यको लागि, किनभने त्यो पढ्दा मलाई बहुत दुःख लाग्यो कि आधी युवा विदेश जाउँ, आधी युवा जिउमा आगो लगाउँ। अब यो के को लागि, कसको लागि यो नेताहरूले कराइरहेछन् होइन। त्यहाँबाट त प्रधानमन्त्री गस्ती निक्लेको पनि धेरै आगो लागि भयो नि त, जिउमा धेरै मान्छेले सुसाइड एटेन्ड गर्न खोज्यो नि त। यो कुरालाई रोक्नुपर्छ भन्ने कुरोलाई यो जिउमा आगो लाउनुभन्दा राम्रो अनसन बसेको राम्रो। 77वटा जिल्लामा सेम टाइमिङमा 10 दिन अनसन बस्थ्यो भने के हालत हुन्छ देशको? परिवर्तन आएन, बङ्गलादेशै बनाउनु पर्दैन त। शान्ति प्रक्रियामा आन्दोलन गर्नुभन्दा डेन्जर आन्दोलन केही पनि हुँदैन। मौन आन्दोलन खतरा हो, बोलेर जितिँदैन क्या, कतिपय साइलेन्ट हुँदा पनि त्यो कुराले इफेक्ट गर्छ।
कुराकानी लामो भयो, के छ केही बचेका कुराहरू छ भने?
हजुर होइन, मेरो यति मात्रै छ। अब म सबैजनालाई के भन्न चाहन्छु भने युवा साथीहरूले अग्रज भएर समाजमा र प्राय सक्दो रेभिडेन्स पनि भित्रिरहेछ विदेशी युवाहरूबाट, ठिकै छ विदेशबाट जानुभएको, तर सक्दो देशमै केही गरौँ, सकिएन भने प्लानिङहरू स्टार्टअपहरू एउटा सुरु गरौँ, सेयर मार्केट हेर्नु अहिले फेरि ग्रोथ हुँदैछ, यही कुराहरूमा इन्ट्रेस्ट गरौँ, प्रोडक्टिभिटीमा जाउँ होइन, के गर्न सकिन्छ भन्नेतिर दिमाग लाउँ, स्टार्टअपमा दिमाग लाउँ। र अर्को कुरो भनेको बिर्तामोड नगरपालिकाको सबै जनप्रतिनिधिहरूलाई र यहाँका ब्युरोक्रेसीका ज्यूहरूलाई के भन्न चाहन्छु भने प्लानिङ सिटी बनाउन सुरु गरौँ र यी डान्स बार, क्लब र यी विथिति यो पश्चिम बस स्ट्यान्डमा देखिरहनु भएको छ तपाईँले होइन, यो ड्रग्सको इन्फ्लुएन्सहरू, यी कुराहरूलाई सर्टेन त्योभन्दा त्यो बन्द गर्नुपर्ने हुन्छ, नत्र यो हाम्रो गति छाडा नगर हुन्छ र हेर्दै विरक्त लाग्ने सहर हुन्छ यो। र यसलाई हामीले 6 महिनादेखि 1 वर्षमा चाहिँ कन्ट्रोलमा ल्याउँ। व्यवसाय गर्न मिल्छ हजुर, व्यवसाय सबले गर्न मिल्छ, तर कहाँ के गर्न मिल्छ भन्ने कुरो हो। तपाईँलाई एउटा सानो इक्जाम्पल राख्दै, सुन्दा अलिकति नराम्रो सुनेला, त्यो त नराम्रो सेन्सले भनेको होइन। छोरोले बिहे गर्नुभन्दा अगाडि बाउकै अगाडि बाउ हट्नु त अलिकति आज मैले गर्लफ्रेन्ड लिएर आएको छु भने ढोका बन्द गर भने बाउले मार्दैन, तर त्यही छोरोले बिहे गरेर श्रीमती भित्र आएर ढोका बन्द गर भने पनि तपाईँलाई टेन्सन हुँदैन। यो भने के हो भने राइट टाइम राइट प्लेस, कहाँ के गर्ने, कहाँ कुन बजार लाउने, कहाँ के गर्दा कसलाई डिस्टर्ब हुँदैन, र यस्तो कुराहरूमा चाहिँ म बाँच्छु, म बोल्छु, जेसुकै होस् म जहाँ पनि पुग्न तयार छु। प्लानिङ सिटी हुनु पर्यो, कसैको कृपावाद आशीर्वाद जसलाई जे मन लाग्यो, दुईजना भेला भए 10-20 लाख भेला भए म जे गर्छु भन्ने चाहिँ हुँदैन। यसलाई सुरुदेखि नै एउटा प्रपर र डिसिप्लिन वेमा लानुपर्छ नगरलाई, अनि मात्रै यो नगरलाई चाहिँ अबको 5 वर्ष पछाडि रिजल्ट दिन्छ। हिँड्दै गरेको बच्चा सुरुमा लड्छ, फेरि उठ्छ, हिँड्दा हिँड्दै कुद्ने हुन्छ, त्यति नै हो।
धन्यवाद, धेरै कुराकानी भयो, आइदिनु भयो, यसको लागि फेरि हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद। हजुर, हस्।